नमस्कार, गोल्डन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रभु अधिकारी। समाचार सुरुवात गरौँ अहिलेसम्मको प्रमुख समाचारको शीर्षकहरूबाट। गण्डकी प्रदेशमा लकडाउन पछि 8,500 प्रदेशवासी भित्रिए, उनीहरूलाई सबैलाई क्वारेन्टाइनमा राखेर घर पठाएको अर्थमन्त्री गुरुङको भनाई। विश्वभर महामारी बनेको कोरोना भाइरस नेपालमा पनि दिन प्रतिदिन बढ्दै हालसम्म 76 जिल्लामा संक्रमण देखियो। सुनको भाउ अहिलेसम्मकै उच्च भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको ठहर, प्रति तोला 91,000मा कारोबार। र विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 4,67,000 भन्दा धेरै, अमेरिका भाइरसबाट सबैभन्दा बढी प्रभावित। समाचार अब विस्तारमा। गण्डकी प्रदेशमा लकडाउन पछि 8,500 प्रदेशवासी प्रदेशबाट गण्डकी भित्रिएका छन्। वर्षको बजेटमाथिको छलफलमा सांसदले कोरोना नियन्त्रण सम्बन्धी उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री किरण गुरुङले 11 चैतपछि भारतबाट 8,383 र तेस्रो मुलुकबाट 227 जना फर्किएको जानकारी दिनुभएको हो। मन्त्री गुरुङले प्रदेश सभामा प्रस्तुत गरेको तथ्याङ्क अनुसार सबैभन्दा धेरै बागलुङका 2027 जना स्वदेश फर्किएका छन्। तनहुँका 1722, नवलपुरका 1634, स्याङ्जाका 1463, पर्वतका 602, गोर्खाका 331, कास्कीका 278, लमजुङका 163 र म्याग्दीका 195 जना प्रदेशवासी लकडाउन यता स्वदेश फर्किएका हुन्। उनीहरू सबैलाई क्वारेन्टाइनमा राखेर घर पठाएको अर्थमन्त्री गुरुङले जानकारी गराउनु भएको हो। प्रदेशका 9 जिल्ला बाहेक मनाङ र मुस्ताङका एक एक जना प्रदेश फर्किएको अर्थमन्त्री गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार भारत बाहेक तेस्रो मुलुकबाट 227 जना प्रदेशवासी फर्किएका छन् भने गण्डकी प्रदेशका 85 स्थानीय तहबाट हालसम्म 1,89,555 जनालाई राहत बाँडेको तथ्याङ्क अर्थमन्त्री गुरुङले संसदमा प्रस्तुत गर्नुभएको थियो।
83। भारत बाहेकका देशबाट गण्डकी प्रदेशमा आएका व्यक्तिको संख्या कास्की 14, स्याङ्जा 5, तनहुँ 7, गोर्खा 3, बागलुङ 1, नवलपुर 10, लमजुङ 6, पर्वत 1, म्याग्दी 2, मनाङ र मुस्ताङमा छैन 49 जना। क्वारेन्टाइन बेड संख्या कास्कीमा 900, स्याङ्जामा 1141, तनहुँमा 795, गोर्खामा 924, बागलुङमा 2186, नवलपुरमा 1560, लमजुङमा 1054, पर्वतमा 464, म्याग्दीमा 278, मनाङमा 93, मुस्ताङमा 110, जम्मा जम्मी 9505। हाल क्वारेन्टाइनमा रहेका संख्या कास्कीमा 239,
गण्डकी प्रदेशमा थप 36 जनामा कोरोना संक्रमित थपिएसँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 556 पुगेको छ। नवलपुरमा 24 जना र स्याङ्जामा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जानकारी दिएको हो। नवलपुरको अलिङटार गाउँपालिकाका 14, बौद्धिकाली गाउँपालिकाका 8 जना र गैँडाकोट नगरपालिकाका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयका गण्डकीका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। उनीहरू 18देखि 50 वर्ष उमेर समूहका रहेका छन्। चितवनको भरतपुर स्थित प्रयोगशालामा गरिएको परीक्षणमा 16 जना र गण्डकी प्रदेशको क्षयरोग केन्द्रको प्रयोगशालामा 8 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नवलपुरमा कोरोना संक्रमितको संख्या 156 पुगेको छ। त्यसैगरी स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका 8 पुरुष र 2 महिलामा कोरोना देखिएको हो। तीमध्ये 3 जना 7 वर्षीय बालक र 1 जना 6 वर्षीय बालिका रहेका छन्। त्यसैगरी कालीगण्डकी गाउँपालिकाका 2 जनामा कोरोना पुष्टि भएको शर्माले जानकारी दिनुभएको छ। स्याङ्जामा कोरोना संक्रमितको संख्या 98 पुगेको छ। गण्डकी प्रदेशमा अहिलेसम्म 55 जना कोरोनालाई जितेर घर फर्किएका छन् भने एकजनाको मृत्यु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 535 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 535 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 535 जनामा संक्रमण देखिएको हो। आज थपिएका 535 सहित नेपालमा संक्रमितको संख्या 9561 पुगेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभएको हो। पछिल्लो तथ्याङ्क अनुसार 24 घण्टामा 370 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 2142 पुगेको छ। कुल संक्रमित मध्ये 22 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 77वटै जिल्लामा संक्रमण देखिएको छ। अब नेपालमा रसुवा जिल्लामा मात्र कोरोना संक्रमण देखिन बाँकी छ।
पूर्वका 1 महिला र 15 पुरुष गरी जम्मा 21 जना। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा ओखलढुङ्गाका 1 पुरुष, गुल्मीका 6 महिला र 35 पुरुष गरी 42 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा स्याङ्जाका 1 पुरुष, तनहुँका 1 महिला र 10 पुरुष गरी 12 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 8 पुरुष, स्याङ्जाका 2 महिला र 10 पुरुष गरी जम्मा 20 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1 महिला र 13 पुरुष, पाल्पाका 15 महिला र 65 पुरुष, रूपन्देहीका 3 पुरुष र प्युठानका 6 पुरुष गरी जम्मा 103 जना।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा देखिएको छ। सरकारले चैतको 11 गतिबाट लागू गरेको लकडाउन पछिल्लो समय खुकुलो भएको छ। बजारमा मानिसहरूको चहल पहल पनि बढेको देखिन्छ। यो सँगै नेपालमा संक्रमितको संख्या बढिरहेको छ। यो अवस्था जरुरी रहेको देखिन्छ। विश्व स्वास्थ्य
विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि दिन प्रतिदिन बढ्न थालेको छ। लकडाउन खुकुलो भएसँगै मानिसहरूको चहल पहल बढ्न थालेको छ। घर बाहिर निस्किँदा मास्क अनिवार्य लगाउन विज्ञहरूले सुझाव दिएका छन्। मास्क लगाउँदा संक्रमणबाट जोगिनुका साथै वरिपरिका मानिसहरू पनि सुरक्षित हुने उनीहरूको भनाइरहेको छ। कोरोना भाइरस संक्रमणका कारण विभिन्न मुलुकमा घर बाहिर निस्किँदा मास्क अनिवार्य लगाउने गरिएको छ। नेपाल सरकारले पनि घर बाहिर निस्किँदा मास्क अनिवार्य लगाउन आग्रह गर्दै आएको छ। विश्व स्वास्थ्य संगठन WHO ले पनि कोभिड-19 फैलिन नदिन मास्क प्रयोग गर्नुपर्ने भनेको छ। कोरोना भाइरस श्वास प्रश्वास सम्बन्धी भाइरस हो। यो माथिल्लो श्वास नलीमा रहन्छ। धेरैजसोमा पानीको थोपा जस्तै ससाना कण एकबाट अर्को व्यक्तिमा फैलिन्छ। संक्रमित व्यक्तिको मुख नाकबाट निस्किने पानीको थोपा स्वास्थ्य व्यक्तिको हातमा पर्दा संक्रमण हुन्छ। यस्तो हातले आँखा, नाक, मुख छुँदा भाइरस शरीरमा प्रवेश गर्छ। सबै व्यक्तिले मास्क अनिवार्य प्रयोग गर्दा संक्रमण विस्तार रोक्न सहयोग पुग्ने बताए। घरमा बनाइएको कपडाको मास्कले पूर्ण सुरक्षा दिँदैन, तर संक्रमित व्यक्तिबाट निस्किएको कोरोना भाइरस सहित थोपालाई श्वास प्रश्वास प्रणालीमा कम प्रवेश गराउन मद्दत गर्ने विश्वास रहेको छ। कोरोना भाइरस पानीको ससाना कणको माध्यमले 10-15 मिनटसम्म हावामा रहिरहन सक्ने विज्ञहरूको भनाइरहेको छ। खोक्दा, हाच्यु गर्दा वा कुनै पनि प्रक्रियाले संक्रमित व्यक्तिको थुक, टेबल, कुर्सी, ह्यान्डल आदि जस्तोमा पर्दा स्वास्थ्य व्यक्तिले छोएर नाकमुख छुँदा यो भाइरस सर्न सक्छ। त्यसैले यो भाइरसबाट बच्न र अरूलाई पनि बचाउनका लागि मास्क अनिवार्य प्रयोग गर्न आग्रह गरिएको छ। गोल्डेन I समाचारका लागि क्यामेरामा अनिलको साथमा कविता शर्माको रिपोर्ट।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। गण्डकी प्रदेशसँगै बागमती प्रदेश, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 मा केही स्थानमा भारी वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरेको छ। यो क्षेत्रमा नदीमा पानीको बहाव बढ्ने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल पानीको राम्रो निकास नभएका स्थानमा डुबान समेत हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको हो। नेपाली बजारमा सुनको भाउ 91,000 रुपियाँमा कारोबार भएको छ। सोमबारको लागि निर्धारण गरिएको सुनको भाउ हालसम्मकै सबैभन्दा धेरै भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। संघले सोमबारका लागि छापावाला सुनको प्रति तोला मूल्य 91,013 तेजाबकी लागि 90,565 रुपियाँ तोकेको छ। आइतबार छापावाला सुन 90,600 र तेजाबी सुन 90,300 रुपियाँमा कारोबार भएको थियो। आइतबारको तुलनामा सोमबार चाँदीको भाउ तोलामा 10 रुपियाँले बढेर 950 पुगेको छ। लकडाउन अघि बन्द भएको सुनचाँदी व्यवसाय पूर्ण रूपमा अझै खुलिन सकेको महासंघले जनाएको छ। सरकारले लकडाउन खुकुलो बनाए पनि महासंघले सुनको भाउ तोकेको त छ, तर भाउ धेरै बढेकाले एकैपटक धेरै फिर्ता सुन किन्न नसक्ने पनि विज्ञप्ति मार्फत जनाएको छ। बजारको खुलेका केही पसलमा सुन बिक्री गर्न आउने ग्राहक बढेको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले जानकारी गराउनु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको महासचिवालय बैठकले विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने निर्णय गरेको छ। नागरिकता विधेयकबारे टुङ्गो लगाउन बसेको नेकपा सचिवालय बैठकले 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने निर्णय गरेको हो। बालुवाटारमा बसेको बैठकले उक्त निर्णय गरेको सचिवालय सदस्य समेत रहेका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको हो। विदेशी ज्वाइँलाई पनि अङ्गीकृत नागरिकता दिनुपर्ने नेकपा महिला सांसदहरूको माग अस्वीकृत भएको छ। विपक्षी दलहरूको नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक सम्बन्धमा सत्तारूढ दल नेकपा र राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णयप्रति आपत्ति व्यक्त गरेका छन्। राष्ट्रिय सभाको सोमबार बसेको बैठकले विशेष समयमा भाग लिँदै प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले नागरिकता विधेयक सम्बन्धमा सत्तारूढ दल नेकपाले गरेको निर्णय अदूरदर्शी, अपरिपक्व र कालान्तरमा देशलाई विभाजन गर्ने खालको भएको आरोप लगाएका हुन्। सांसद देवले नेकपाको निर्णय मण्डले र प्रतिक्रान्ति मानसिकताको उपज भएको भन्दै सत्तारूढ दलका पछिल्ला गतिविधि र निर्णयले भारतसँग सम्बन्ध तोडेर चीनको क्याम्पमा गएको भन्ने सन्देश दिएको टिप्पणी गरेका थिए। उनले सरकार र सत्तारूढ दलको गतिविधिले मुलुक राजनैतिक दुर्घटनामा जाने चेतावनी दिए। सांसद देवले बोले लगत्तै सत्तारूढ दल नेकपाका सांसद परशुराम मेघी गुरुङले न्यायपत्ति जनाएका थिए। यस्तै राजसभाका सांसद मृगेन्द्र कुमार सिंहले सत्तारूढ दलले बहुमतको दम्भ देखाएर समितिबाट नागरिकता विधेयक पारित गरेको भन्दै यसले मुलुकमा राजनैतिक मुठभेड निम्तने चेतावनी दिएका थिए।
2 वर्षदेखिको यो सभा 2 वर्षको क्रियाकलाप हेर्दाखेरि तपाईहरू समदूरीको सिद्धान्तमा पनि रहनु भएन। तपाईहरूको फरेन पोलिसी एक पाखे भयो, एउटा छिमेकीतिर तपाईहरू लग्दै हुनुहुन्छ यो मुलुकलाई। तपाईँको पार्टीले लगोस्, हामीलाई भन्नु केही छैन, नेपाली काङ्ग्रेसलाई भन्नु केही छैन। तपाईँ 50 चोटि मिटिङ गर्नुहोस् चिनिया कम्युनिस्ट पार्टीसँग, हामीलाई भन्नु केही छैन। तर यो राष्ट्र चाहिँ समदूरीकै सिद्धान्तमा जानुपर्छ। यो राष्ट्र चीन र भारत दुवैसँग मित्रताको सम्बन्ध राख्नुपर्छ। दुवैलाई कसैलाई अगाडि कसैलाई पछाडि गर्नु हुँदैन भन्ने सिद्धान्त नै सही सिद्धान्त हो। किनभने हाम्रो जियोपोलिटिक्स नै यस्तो छ, हाम्रो भूगोल नै यस्तो छ, हाम्रो अत्यन्त अत्यन्त अदूरदर्शी, अत्यन्त अपरिपक्व, यो मुलुकमा साम्प्रदायिक दङ्गा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने र आजसम्म नेपालको परराष्ट्र नीति आम रूपमा हामी दुवै छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने।
विश्व स्वास्थ्य संगठनका अनुसार पछिल्लो 24 घण्टामा विश्वभर कोरोना भाइरस कोभिड-19 का अहिलेसम्मको सबैभन्दा धेरै नयाँ संक्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा विश्वभर 1,83,000 नयाँ संक्रमित फेला परेका छन्। यीमध्ये 60% उत्तर र दक्षिण अमेरिकामा छन्। पछिल्लो समय विश्वका धेरैजसो मुलुकले बिस्तारै लकडाउनको गोलो पार्दै गइरहेको समयमा WHOले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। अमेरिका कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित भएको मुलुक हो। अहिलेसम्म अमेरिकामा समग्रमा 22,79,000 भन्दा धेरै संक्रमित फेला परिसकेका छन्। त्यस्तै दोस्रो सबैभन्दा प्रभावित मुलुक ब्राजिलमा पनि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या करिब 11 लाख पुगेको छ। ब्राजिलमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 50,000 नागेको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 89 लाख नागिसकेको छ। मृत्यु हुनेको संख्या पनि 4,67,000 भन्दा धेरै पुगेको छ। हस्त, यो समाचारसँगै आजलाई खुला समाचार यति नै। जाँदै अहिलेसम्मको प्रमुख समाचारको शीर्षक पुनः एकपटक। गण्डकी प्रदेशमा लकडाउन पछि 8,500 प्रदेशवासी भित्रिए। उनीहरू सबैलाई क्वारेन्टाइनमा राखेर घर पठाइएको अर्थमन्त्री गुरुङको भनाई। विश्वभर महामारी बनेको कोरोना भाइरस नेपालमा पनि दिन प्रतिदिन बढ्दै हालसम्म 76वटा जिल्लामा संक्रमण देखियो। सुनको भाउ अहिलेसम्मकै उच्च भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको ठहर, प्रति तोला 91,000मा कारोबार। र विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 4,67,000 भन्दा धेरै। अमेरिका भाइरसबाट सबैभन्दा बढी प्रभावित। यसका साथै हामी सम्पूर्णलाई आज्ञा दिनुहोस्, हेर्दै गर्नुहोस् पोखराको पहिलो टेलिभिजन गोल्डन टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। हाम्रो भेट अर्को समाचारमा हुनेछ। नमस्ते।